दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कोरोना कहरमा छौँ हामी र कोरोना कहरमा विशेष गरेर देश विदेशको अपडेट निरन्तर रूपमा हामी गराइरहेका छौँ र विशेष गरेर आज पनि देशका विभिन्न जिल्लामा केन्द्रित हुँदैछौँ र भइरहेका छौँ बिहानदेखि नै र विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, आज लकडाउनको 40औं दिनसम्म यसको प्रभाव समग्रमा कस्तो देखिएको छ र यसको कार्यान्वयन पालना के कस्तो भइरहेको छ र यति बेला विशेष गरेर लकडाउनको समयावधि बढिरहँदा यसले विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको छ र विशेष गरेर दैनिक ज्यालादारी गरेर खाने जो दैनिक ज्यालादारी गरेर खाने वर्ग छ ती वर्गहरू अझ बढी यसको चपेटामा परेको स्थिति छ र यस्तोमा स्थानीय सरकारले पनि विभिन्न किसिमको पहल गरिरहेको छ, राहत वितरणका कुराहरू गरिरहेको छ। अहिले सर्वाधिक रूपमा राहत वितरणको कुराहरू उठिरहेको स्थिति छ र सँगसँगै नेपाल कोरोना भाइरसको उच्च जोखिममा यथास्थितिमा रहेको छ। WHOले नेपाललाई कोरोना भाइरसको उच्च जोखिममा राखिरहेको स्थिति छ। नेपालमा हालसम्म 59 जना सङ्क्रमित फेला परिसकेको अवस्थामा यस्तोमा समग्रमा अब भाइरसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न कस्तो किसिमको प्रयास भइरहेको छ, स्थानीय सरकारले कस्तो किसिमको तयारी गरिरहेको छ, यसबारे हामी जानकारी लिन्छौँ र देशभर लकडाउन अर्थात् बन्दाबन्दीको प्रभाव के कस्तो परिरहेको छ यस विषयमा पनि जानकारी लिन्छौँ र सँगसँगै विश्वभरको अपडेट पनि हामी बीचबीचमा गराउने नै छौँ। र यति बेला हामी लाग्छौँ धनुषातर्फ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। घनश्याम, जानकारी गराउनुहोस्, धनुषाको पछिल्लो अवस्था के छ? विशेष गरेर जनकपुरको प्रसिद्ध मेला पनि स्थगित गरिएको स्थिति छ, यहाँले यसबारे पनि जानकारी गराउनु भएको थियो। अहिले पछिल्लो अपडेट के छ यसबारे जानकारी गराउनुहोस्।
वास्तवमा जनकपुरमा यति बेला यहाँलाई जानकारी गराउँ, जनकपुरका विभिन्न वडाहरूमा, जनकपुरधाम महानगरपालिकाका 25 वडाहरूमा 25वटा वार्ड रहेको छ र त्यो वडाहरूमा यति बेला राहत वितरणका कार्यक्रमहरू चलिरहेको छ। कतै विवाद आइरहेको छ त कतै शान्तिपूर्ण तवरमा राहत वितरण भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला म राहत वितरण भइरहेको स्थलमै छु। यहाँलाई म दृश्यद्वारा देखाउन चाहन्छु। बिल्कुलै सौहार्दपूर्ण रूपमा यति बेला जनकपुर धाम वडा नम्बर 7 मा राहत वितरणको कार्यक्रम चलिरहेको छ। र सबभन्दा गजबको के देखिएको छ भने वडा नम्बर 7 मा सोसल डिस्टान्सदेखि लिएर सबै कुरालाई ध्यान दिनुभएको छ वडा अध्यक्षले र काबिले तारिफ यहाँ एकदमै राम्रो तरिकाले व्यवस्थापन गरिएको छ। दृश्यमा देख्न सक्नुहुन्छ सबै व्यक्तिहरू लाइनमा उभिराख्नु भएको छ। र एउटा गजब के देखिएको छ भने यो ठाउँमा आउने बित्तिकै व्यक्तिहरूलाई यहाँ स्वास्थ्य उपचार पनि ध्यान दिँदो रहेछ। डाक्टर पनि यहाँ खास गरेर पिपी लगाएर बसिराख्नु भएको छ र यहाँ राहत आउने व्यक्तिहरूको चाहिँ तापक्रम, शरीरको तापक्रम पनि नाप्ने र जाँच्ने प्रविधि राखिएको छ र जाँच भइसकेपछि उहाँलाई कुपन जुन पाएको छ कुपन लिएर अगाडि बढ्नुहुन्छ र राहत जसरी वितरण भइरहेको छ यो एउटा फरक र एउटा नौलो दृश्य हेर्न सकिन्छ जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 7 मा।
घनश्याम, जस्तो हामीले देखिरहेका छौँ दृश्यमा पनि एकदमै व्यवस्थित तरिकाले त्यहाँ राहत वितरण भइरहेको छ। अब ती राहत लिने मानिसहरूले यो पहिलो चरणको राहत लिइरहेका हुन् अथवा यसअघि उनीहरूले राहत पाएका थिएनन् अथवा यो दोस्रो चरणको राहत हो, के हो?
होइन, यस्तो खास गरेर प्रदेश सरकारले राहत वितरण घोषणा गरिसकेपछि सरकारद्वारा राहत जुन वितरणको कार्यक्रम थियो यो पहिलो र दोस्रो भन्दा पनि यो पहिलो नै हो र दोस्रो चरणमा फेरि हुने नहुने बारे खास गरेर जनकपुर धाम महानगरपालिका को कार्यालय अथवा प्रदेश सरकारले आधिकारिक रूपमा घोषणा गरि नसकेको अवस्थामा जनकपुर धाममा यति बेला यो पहिलो चरणको राहत भनौँ अथवा अन्तिम चरणको जे भनौँ पनि राहत चाहिँ वितरण भइरहेको छ। दोस्रो चरणको राहतको विषयमा यति बेला क्लियर नभएको बेलामा खास गरेर जनकपुर धाम उपमहानगरपालिकामा यति बेला राहत वितरण भइरहेको छ विभिन्न वडाहरूमा र यो दोस्रो चरणको कहिले हुने के हुने त्यसबारे आधिकारिक कुरो बाहिर नआइसकेको बेलामा म थोरै वडा अध्यक्षजीसँग म तपाईँले जोड्न चाहन्छु।
हजुर,
वडा अध्यक्षजी, यो कसरी व्यवस्थापन मिलाउनु भएको छ त्यसबारे हामीलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो जति यहाँ आफ्नो पार्टीको पनि र अरू अरू पार्टीको जुन छ, नेपाली कङ्ग्रेस होस्, एमाले होस् र अरू होस्, सबैजना मिलेर हामी बसेर निर्णय गरेका छौँ। यो तरिका चाहिँ हाम्रो चाहिँ यो तरिका चाहिँ बेस्ट हुन्छ। र आज चाहिँ हामी केही वर्गलाई चाहिँ लक्षित गरेर चाहिँ आज राहत वितरण गरिरहेको छु, जुन मुसहर र डोम मेस्तर चमार यिनीहरूलाई आज लक्षित गरेर बाँड्दैछु। र भोलिको दिनमा हामी फेरि अर्को टोल र अर्को वर्गलाई चाहिँ उ गरेर व्यवस्था मिलाएर अनि भोलि चाहिँ हाम्रो त्यस्तो कार्यक्रम छ। र यो आज चाहिँ यो व्यवस्था चाहिँ हामी सर्वदलीय बैठकबाट चाहिँ
यो विभिन्न वडाहरूमा विवाद भइरहेको बेलामा तपाईँको वडामा शान्तिपूर्वक तरिकाले कसरी म्यानेज गर्नुभयो, कसरी त्यसबारे हामीलाई थोरै जानकारी गराइदिनुहोस्।
मैले अब अरू अरू वार्डमा के सुनेको छु, केही अप्ठ्यारोहरू छ। अब जसलाई दिनुपर्ने त्यो पाइरहेको छैन र जसले पाउनु पर्ने हो त्यसलाई दिइराखेको छैन। त अलिकता फरक हाम्रो यहाँ के छ कि हामी चाहिँ एकदम निस्वार्थ र केही भेदभाव नगरिकन जुन जेन्युन मान्छे हो, जुन पाउनु पर्ने मान्छे हो त्यसलाई मात्रै हामी लक्षित गरेर चाहिँ दिने गरेका छौँ। र त्यसमा होइन यो पहिलो चरणको हो हाम्रो यो वार्डमा।
यो पहिलो चरणको हो कि दोस्रो चरणको, यसबारे थोरै हामीलाई जानकारी गराइदिनुहोस्।
हुन त बाँच्न त हामी आफ्नो तर्फबाट धेरैचोटि बाँचिसकेका छौँ, तर यो हाम्रो जनकपुर धाम उपमहानगरपालिकाबाट आज फर्स्टैचोटि हो, यो फर्स्ट लटको चाहिँ आज हामी वितरण गर्दैछौँ।
यहाँले सुन्नुभयो, वास्तवमा यो पहिलोचोटि र फर्स्ट लटको वितरण गर्दै हुनुहुन्छ भनेर जानकारी गराउनु भयो। बिल्कुल, म खास गरेर यो जनकपुर धाम उपमहानगरपालिकाभित्र अहिले जुन राहत वितरण भइरहेको छ पहिलो चरणको, यसबारे जानकारी गराउँदै थिएँ। जनकपुरमा थुप्रै ठाउँहरूमा खास गरेर असन्तुष्टिका आवाजहरू उठिरहेको बेलामा मुख्य रूपमा राहत वितरणमा विभेद भयो भन्ने आवाजहरू आइरहेको बेलामा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 स्थित म यति बेला वडा नम्बर 7 मा छु र बिल्कुलै शान्तिपूर्वक सोसल डिस्टान्स जुन सामाजिक दूरी भन्छ त्यो पनि परिपालन गर्दा यति बेला राहत वितरण भइ दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के पनि अन्य वडाहरूमा देख्यो भने हिजो पनि हामीले वडा नम्बर 24 बसैयाको अथवा वडा नम्बर 14 को आज पनि खास गरेर घेराउ गरिएका कुराहरू बाहिर आइरहेका थिए र विभिन्न ठाउँहरूमा हामी पुगेर हेर्दैछौँ। राहत वितरणमा कतै असन्तुष्टिका आवाजहरू आइरहेका छन् भने कतै चाहिँ राहतमा विपन्न परिवारलाई छोडेको भन्ने साउन्डहरू सुनिरहेको बेलामा यति बेला म वडा नम्बर 7 मा खास गरेर सोसल डिस्टान्सलाई मेन्टेन गरेर तपाईँ देख्न सक्नुहुन्छ। फेरि म तपाईँलाई एकचोटि लग्छु, हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ र एकदमै व्यवस्थित तरिकाले खास गरेर मलाई लाग्छ सम्भवतः यो राहत वितरणमा पहिलोचोटि होला खास गरेर पिपिई लगाएर स्वास्थ्य कर्मी डाक्टरलाई राखिएको छ र उहाँहरूको स्वास्थ्य को अवस्था के छ, टेम्परेचर शरीरको के छ त्यो मापन गरेर त्यसपछि मात्रै उहाँहरू राहतको लागि अगाडि बढाउनुहुन्छ र यति बेला राहत वितरण पनि भइरहेको छ। वडा अध्यक्षजीसँग म फेरि पनि तपाईँले जोड्न चाहन्छु। वडा अध्यक्षजी, यो खास गरेर प्रतिनिधिहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ अनि उहाँहरूलाई कसरी तपाईँहरू राहत वितरण गर्दै हुनुहुन्छ त्यसबारे जानकारी गराउनु, किनभने यहाँ नाम मात्रै लेखिन्छ, यहाँ स्वास्थ्य उपचार गरिन्छ, त्यसपछि राहत लिन कहाँ जानुपर्ने हुन्छ?
होइन, यही हामी अलिकति फरक जहाँ हाम्रो गोदाम छ त्यहीँ हामी चाहिँ उहाँलाई पठाएर अनि त्यहाँ हाम्रो मान्छे छ अनि त्यहाँबाट लिएर अनि साइडबाट एउटा बाटो छ त्यहाँबाट चाहिँ निस्किने एकदम राम्रो छ। किनकि यहीँ दुइटै चिज गऱ्यो भने हाम्रो यहाँ ग्यादरिङ बढी हुन्छ, त्यस कारणले हामी अलिकता यहाँबाट अलिकता फरक अलिक डिस्टान्समा चाहिँ राखेको छु, किनकि यहाँ ग्यादरिङ नहोस्, हाम्रो चाहिँ यो दूरी पनि मेन्टेन गर्नुपर्छ। त्यस कारणले हामी चाहिँ अलिकता चाहिँ यहाँबाट अलिक हटाएर चाहिँ राखेको छौँ।
वास्तवमा यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यो खास गरेर वडा नम्बर 7 स्थित यो योग शिविर भन्ने एउटा ठाउँ छ। योग शिविरमा यहाँ नजिक व्यवस्थित गरिएको छ।
जनकपुर उपमहानगरपालिका वडा नम्बर 7 मा भइरहेको राहत वितरण प्रक्रिया के कस्तो छ यस विषयमा दृश्यमा देखाइरहेका छौँ र त्यहाँ अत्यन्त व्यवस्थित तरिकाले राहत वितरण भइरहेको छ। यद्यपि त्यहाँ स्वास्थ्य कर्मीहरू पनि उपस्थित हुनुहुन्छ, पिपिई लगाएर राहत लिने व्यक्तिहरूलाई उहाँले परीक्षण गरिरहनु भएको छ। यो अत्यन्त व्यवस्थित तरिकाले राहत वितरण भइरहेको छ। यस्तो देशका विभिन्न जिल्लामा राहत वितरण भइरहँदा यस्तो उदाहरणीय तरिकाले राहत वितरण भइरहेको यो सम्भवतः पहिलो दृश्य हामीले देखाइरहेका छौँ यहाँहरूलाई टेलिभिजन मार्फत।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।